हामी देख्न सक्छौँ यहाँ नेपालपट्टि आएर यो इन्डियाको स्काइभेटर यहाँ हेर्नुहोस्, यो पारिपट्टि इन्डिया हो होइन, वारिपट्टि नेपाल हो। यो नेपालमै आएर यस्तो ज्यादती गरिरहेको अवस्था छ। नेपाललाई काम गर्न नदिने है, आफ्नो ठाउँमा इन्डियाले वारिपट्टि आएर यसरी स्काइभेटर यहाँ स्काइभेटर चलाइरहेको अवस्था छ यहाँनिर। यहाँ देख्नु सबैजनाले सेयर गरौँ है, सबैजनाले सेयर गर्नु होला। यहाँनिर नेपालको भूमिमा इन्डियाको स्काइभेटर आएर यसरी काम गरिरहेको अवस्था छ। यहाँ सशस्त्र प्रहरी अनि जनपद लगायत आइपुगेको अवस्था छ र इन्डियन स्काइभेटर चालकलाई पनि समाति सकेको अवस्था छ। यहाँ हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ नेपालमा राज्य नभएको जस्तो अनुभूति हुन्छ, हाम्रो सरकार जिउँदो छ कि छैन भन्ने जस्तो हुन्छ कि यस्ता गतिविधिहरूले गर्दाखेरि यो इन्डिया, यो वारिपट्टि यो नेपाल, नेपालमा आएर यसरी चाहिँ काम गरिरहेको अवस्था छ। यहाँ अब राज्यका सबै निकायहरू हुँदाहुँदै राज्य नभएको जस्तो यहाँ हामी प्रत्यक्ष यहाँ तपाईँले म भिडियो बनाउँदैछु, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यो स्काइभेटर चाहिँ इन्डियन स्काइभेटर हो, इन्डियाको स्काइभेटर। यो महाकाली नदी तरेर वारिपट्टि आएको छ र यो के कारणले गर्दाखेरि हो, कुन उद्देश्य बोकेर आएको हो भन्ने कुरा पनि यहाँ अब एकैछिनमा थाहा होला। हामी सिडिओ साहबसँग यहाँको के अरे यिनीहरूसँग है प्रहरीसँग जानकारी माग्नेछौँ, तपाईँहरूलाई सेयर गर्नेछौँ। र यहाँ हामी देख्न सक्छौँ यहाँनिर प्रहरी सशस्त्र सबै यहाँ दार्चुलाको यो गल्फेमा हो है। यो चाहिँ यो पारिपट्टि पनि नेपालकै भूमि हो है। यहाँनिर यो महाकालीले काटेर वारिपट्टि महाकाली बगिसकेपछि उतापट्टि चाहिँ इन्डियाले आफ्नो चाहिँ हैकम जमाएको अवस्था छ। मैले गत विगतमा पनि भिडियोहरू तपाईँहरूलाई सेयर गरेको थिएँ र यहाँनिर यहाँ स्थानीयहरू लगायत यहाँ प्रहरी आइसकेको अवस्था छ अहिले भने यो इन्डियाको स्काइभेटर नेपालको भूमिमा आएको अवस्था, यो नेपालको एरिया। यहाँ सबैजनाले सेयर गरौँ है, सबै कन्जुसाइ नगरौँ, यो कन्जुसाइ नगरौँ। दार्चुलाको गल्फेमा तपाईँ प्रत्यक्ष देखिरहनु भएको छ। म 2 मिनटदेखि लाइनमा छु। सबैजनाले यो इन्डियाको स्काइभेटर नेपालको भूमिमा हेर्नुहोस् त कहाँसम्मको चाहिँ ज्यादा थियो। नेपालले आफ्नो ठाउँमा यहाँ श्रीबगढमा के भन्दाखेरि यो बाँध बाँध्नको लागि काम गरिरहँदा नदिएको अवस्था, काम गर्न नदिएको अवस्था छ भने इन्डियाको स्काइभेटर यहाँ आएर यसरी काम गरिरहेको छ। यहाँ देख्न सक्छौँ हामी। यहाँ यो सर यसको चाबी थुन्नुभयो कि नै? यहाँ सर के भयो त? ल यहाँ यही हुनुहुन्छ यो स्काइभेटर चालक यहाँनिर।
खुट्टा कल टूटा था, कल टूटा था ना, आज तो नहीं हो, कुछ नहीं हुआ।
यही मान्छेले यो स्काइभेटरलाई यतापट्टि ल्याएको। यहाँ देख्नुहोस् हामी यहाँनिर हाम्रो यहाँ स्थानीय तपाईँको परिचय।
पहिला नि म 37 सालको बाढी पीडित मान्छे म होइन, ऊ त्यो घर लट्किरहेको छ हामीहरूको होइन, लाल पूर्जालाई जमिन छ यहाँनिर। यो अस्ति नै हामीले माथि रोकेको, तर अहिले चाहिँ यहाँहरू यो नेपालमै, हाम्रो नेपालमै आज यिनीहरूले इन्डियावालाहरूले चाहिँ दादागिरी गरिरहेको छ। अस्ति चाहिँ 17-18 दिन हामीले काम बन्द गरेको। यहाँनिरको नेताहरू, यहाँनिरको मेयर, यहाँनिरको ठुलो बडाहरू गएर चाहिँ यहाँको सिडिओ साहब, डिसी साहब गएर खोइ के कुर्नेट भयो, उहाँहरूको के कुरा भयो मलाई चाहिँ थाहा भएन। फेरि अर्को दिन 17 दिन पछाडि अझ उहाँहरूले काम गरेर चाहिँ आज चाहिँ यो नेपालमा चाहिँ ल्याएको छ।
अनि सुन्नु न, हेलो
मैंने बोला इस किनारे किनारे ऊपर को चले जाता हूँ।
त तपाईँको नाम के हो?
भास्कर पाठक है।
भास्कर पाठक। इन्डिया हो कि नेपाल?
इंडिया का मैं।
ए यता हेर्नु न, तपाईँ किन आएको नेपालमा, किन आएको?
मतलब
यो ने इधर नेपाल में क्यों आया ये लेके, मतलब स्काइभेटर लेके इधर क्यों आया?
भैया, वहाँ था गहरा, इस किनारे किनारे ऊपर ले जा रहा था वो मशीन, वो काम।
हाँ, क्यों नहीं नेपाल में क्यों आया?
अरे नेपाल याद है, क्या हुआ? मैंने बोला इस किनारे किनारे चले जाता हूँ ऊपर को, मेरे को पता नहीं था ना यार, ये है करके, यही तो दिक्कत थी।
आप तो पता नहीं था क्या? नहीं वैसे ही क्यों आया तो उधर काम क्या हो रहा है उधर?
उधर नहीं देखो उधर उधर यहाँ हेर्नुहोस्, काम केही पनि छैन।
काम चल रहा है ना।
त्यो
यहाँ चाहिँ उतापट्टि काम केही पनि छैन, त्यत्तिकै आउनु भएको छ। तपाईँले आपको इधर किसने पठाया, किसने भेजा इधर?
अरे मैं किनारे किनारे बोल रहे थे, वो ठेकेदार साहब ने ये बोला था कि किनारे किनारे लेके आ जाना, बीच में जाएगा ये किनारे किनारे।
इधर देखो जी, हेलो, इधर इधर भास्कर जी, कौन सा किनारे, कौन सा किनारे? कौन ने आपको ठेकेदार ने भेजा है या उधर का एसडीएम वो सरकारी निकाय ने भेजा है?
ठेकेदार ने बोला था मेरे को,
कौन सा ठेकेदार? ठेकेदार का नाम क्या है?
नाम तो पता नहीं है, मैं कल ही आया हूँ।
नहीं, वो कौन सा ठेका है उधर का, कंपनी का नाम क्या है?
कंपनी का नाम जो पता नहीं है, मैं कल ही जो मशीन
नहीं पता नहीं है तो आपने कैसे चलाया ये? नहीं पता, ये चलाया कैसे, इसका बेटर चलाया कैसे? ल हेर्नुहोस् हेर्नुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इन्डियाले यो तरिकाले चाहिँ यसरी चाहिँ नेपाललाई हेप्दै आइरहेको छ। यो दार्चुलाको पीडा हो। दार्चुलाले वारीपट्टि आफ्नो बाँध बाँध्नको लागि शिरबगढमा हिजो यो महाकालीलाई डाइभर्ट गर्न नदिएको अवस्थामा आज इन्डियाको स्काइभेटर आफै चाहिँ यहाँ नेपालमा आएको छ। यहाँ हेर्नुहोस् त, यो नेपालमा आएको स्काइभेटर हो। जहाँसम्म अब अघिल्लो वर्षको त मैले यो खिच्न पाएकै थिएन, आज तपाईँहरूले प्रत्यक्ष चाहिँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ। यो स्काइभेटर, यसको चाबी चाहिँ पाएन भनिरहनु भएको छ।
चाबी नहीं आता है भैया, वो
चाबी किधर है इसका चाबी किधर है? जहाँसम्म हो हाम्रो चाहिँ राज्यका निकायहरू यहाँ पुगिसक्नु भएको छ। अब यो जानेवाला छैन, कारवाही आवश्यक कारवाही गरेर मात्र चाहिँ जानेछ भन्ने छ। तपाईँहरू हजारौँ नेपालीहरू अहिले प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहे यति मात्र हो। म बाटो हिँड्दै गरेको अवस्थामा इन्डियाको स्काइभेटर नेपालतिर आउँदै गर्दा यहाँनिर आइपुगे र यहाँ हाम्रो सहस्र लगायत जनपद लगायत आइसक्नु भएको छ। सरहरू, हजुरहरूले थाहा पाउनु भएको थियो कि यसरी आउँदाखेरि कसैले बोल्न को सरहरू को आउनुहुन्छ? ए सिडिओ साहब आउँदैछन्। दर्शकवृन्द, यहाँनिर अहिले सिडिओ साहब आउँदैछन् रे, सिडिओ साहब आउँदैछन्। म यहाँ सबै तपाईँहरूलाई यो प्रत्यक्ष हेरिरहनु भएको छ गतिशील न्युज फेसबुक पेजबाट है, र तपाईँहरू सबैजनाले सेयर गर्नुहोला। यस्तो अवस्था छ के यो यहाँका नेताहरू, यहाँका हाम्रो राज्यको निकायहरू के हेरेर बसिरहेका छन् भन्ने प्रश्नमा यहाँ राज्यको निकाय सबै चाहिँ यहाँ उपस्थित हुन्छन्। पब्लिकले के भनिरहेको छ त्यो पनि तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ, देखिरहनु भएको छ। र इन्डियाको स्काइभेटर नेपालमा आएर यहाँनिर हेर्नुहोस्, चाबी नै छैन भन्छन् साथीहरू, यसको चाबी नै छैन भन्छन्। अब यो चाबी नभए पनि यसलाई के गर्छन्? अब सिडिओ साहब लगायत डिएस साहब लगायत यता आउँदैछन् भन्ने कुरा छ। अब म तपाईँहरूलाई जानकारी गराउनेछु। र भास्कर पाठक भन्ने यही यसको अपरेटर उहाँले चाहिँ ल्याएर आउनुभएको छ। ल यो त तपाईँहरूले यसलाई आउँदै गरेको देख्नु भएको थियो हजुर?
हजुर, जबरजस्ती किन आयो किन आयो?
ए हजुर,
हामी देख्नु भएको थियो, एकचोटि आयो अनि उता गयो अनि यो दोस्रो चोटि आयो,
ए के एक फेर फेरि अगाडि आया हो?
अगाडि यहाँनिर आयो अनि उता गयो।
त्यो बेला हजुरहरूले जानकारी गराउनु भएन हाम्रो प्रहरीलाई, यिनीहरूलाई गर्नुभएको थियो कि नै?
अब हम त आउने के पो
तपाईँको सम्झौता सम्झौता
यहाँ कोही होइन, म बुझाउने
सम्झौता भएको के हो
भनेर
हामी
के भन्यो रे? के भन्छन् भने हजुर?
हाम्रो त्यो सीमाको कुरा हो, तपाईँहरू आफ्नो काम गर्नु, त्यसलाई इन्डियालाई काम गर्न दियो भनेको थियो अस्ति।
यो रमेश लेखकसम्मै पुगाइदिनु होला। गृहमन्त्री प्रत्यक्ष हेरिरहनु भएको छ, उहाँले के निर्देशन दिनुहुन्छ? यहाँ आमा के अरे आमा हजुरले के बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो?
हामीले जन जहाँ भन्क्याबाट हजन गर भन्क्याबाट यहाँ पुलिस वाला छन्, सशस्त्र वाला छन्, सबै छन्। यहाँ क्या गर्दा पार इन्डिया यो बिच ऊ हो, सब काम गर्दै दियो, तम्रो डिस्टर्ब क्या गर्दा तम्रो बल्ल बन्द हुन्छ, यसो हुन्छ उसो हुन्छ भनेको हामी डराउन नि।
को डराउने को हुन्?
उही भण्या पुलिसहरू खबर भने ठुला नि
तम्रो नाम के हो हजुर?
राजमती।
ए अनि त्यो कहिले भन्या, कति दिन भन्या?
अब ऊ दिन भने हामी ढुङ्गाले तर यता ढुङ्गा हातमा बोलाक्यो इन्डियाबाट ढुङ्गा गुलेलले
गुलीले हान्या मलाई क्या
ढुङ्गाले कहिले हान्या?
उताबाट गुलेलले हाण्या सर।
ठेकदार गुलीले हान्या।
गुलेलीले तमलाई क्या? ल हेर्नु हजुर, के
हामीलाई थर्कायो फेरि इन्डियाले गुलीले हामीहरूको आइमाईको हातमा चोट लागेको छ।
हामी
ए तपाईँहरूले काम गर्दै गर्दा गुलेली हाल्नु?
फेरि के अब किन हान्यो भने पुलिसलाई भन्दाखेरि हामीलाई थर्काइदियो फेरि।
तम्रो बोल्न बन्द होला, यहाँ इन्डिया काम गर्दा दियो क्या रोकाउन छ भने यहाँ नेपाल आएको ढुङ्गा लगाएको मारे।
तमलाई वारीपट्टि काम गर्ने बेला गुलेलीले हाने हो? ल हेर्नुहोस् त, यो नेपाल, यो दार्चुला चाहिँ हाम्रो भूमि हो या होइन भन्ने तपाईँहरूले यहाँनिर यिनीहरूको स्थानीयहरूको कुरा सुनेर चाहिँ थाहा पाइरहनु भएको छ। आफ्नै ठाउँमा, आफ्नै जिल्लामा, आफ्नै परिवेशमा काम गर्दाखेरि पारिपट्टि इन्डियाको ठेकेदारले गुलेली हानेर हातमा चोट लागेको अवस्थाबारे यहाँका स्थानीयहरूले जानकारी गराइरहेका छन्। र यति बेला हामी यहाँनिर यो गल्फैनेर है, दार्चुलाको खलङ्गा बजार नजिकै यो गल्फै अस्पतालको तलपट्टिको भागमा प्रत्यक्ष तपाईँहरूमाझ लाइभमा छौँ। इन्डियाको स्काइभेटर नेपालमा आएको छ र यहाँनिर हाम्रो यहाँ नागरिक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ महेश भट्टजी। महेश भट्टजी, तपाईँ यसको बारेमा जानकार हुनुहुन्छ कि नै?
म जानकार छैन, भर्खरै तपाईँको लाइभ देखेर म दौडेरै आएको।
ए
भर्खरै यो चाहिँ ज्यादती हो, यो चाहिँ एकदमै गलत हो। नेपालको सुरक्षाकर्मी चाहिँ नेपालले रोक्नु मात्रै हो कि इन्डियाले सुरक्षा गर्न सकिँदैन भने राज्यले हात खडा गरे हुन्छ, हामी जनता हुन्छ, सुरक्षा निकायले घरमा बस्दा हुन्छ। अनि देश हामीले हाम्रो सीमामा बिना इजाजत मेसिन लगाएर ढुङ्गा लगाएर यत्रो क्षति भएको छ। यो महाकालीको सीमा त्योभन्दा पारी हो। नियमले यो 72को बालीभन्दा पहिला सिमाना त्यो पारी हो। उनीहरू यहाँ ल्याउँदैछ, त्यही गरी पनि राज्य बोलेको छैन। त्यो पनि फेरि जनतालाई धपाउने बाहेक यिनीहरूको काम छ कि
ने तपाईँले सुन्नुभयो कि नै, पारिपट्टि ठेकेदारले गुलेलीले हानेर काम गरेका यहाँ यतापट्टि हातमा चोट लागेको छ भनेर यहाँ स्थानीयले भनिरहेका ने।
राज्य के हेरेर बसिएको छ?
अनि यसमा तपाईँहरूले पनि के गरिरहनु भएको छ, यसको बारेमा अवगत हुनुहुन्थ्यो कि नै त?
यो अपडेट भर्खरै भयो। म भर्खर तपाईँको लाइभ नै देखेर म यहाँ आएको। यो चाहिँ एकदम राज्यको के हो भने राज्य किन बनेको छ भन्ने हो कि राज्यले सक्दैन भने आत्मसमर्पण गरोस् के।
जहाँसम्म। अनि अब यहाँनिर तपाईँहरूले यो देखिरहनु भएको छ जो इन्डियाको स्काइभेटर, यो आजको मात्र यो घटना होइन, योभन्दा पहिले पनि इन्डियाको स्काइभेटर नेपालतर्फ आएको, सहस्त्रले चाबी थुतेको, तैपनि उसलाई फिर्ता गरेको अवस्था थियो। जहाँसम्म अब के गर्छ त्यो हेर्न बाँकी छ होइन। यहाँ बोल्न मान्ने सरहरू अब सिडिओ साहब, डिएसपी साहब लगायत आउँछन् आउँदैनन् त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छु, अपडेटमा रहनेछु। मैले अनुरोध यति मात्र गरेँ कि गृहमन्त्री समक्ष यो भिडियो पुग्नुपर्छ। प्रत्यक्ष म लाइभमा छु यहीबाट, दार्चुला जिल्लाको यो गल्फै एरियाबाट म यो इन्डियाको स्काइभेटर नेपालतर्फ आएको यो ठाउँबाट प्रत्यक्ष तपाईँहरूमाझ छु र तपाईँहरूलाई मैले अनुरोध मात्र यति गरेँ कि यो गृहमन्त्री समक्ष पुगोस्। राष्ट्रवादका कुरा गर्ने केपी ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसम्म चाहिँ यो भिडियो पुग्नुपर्छ र उहाँले कस्तो निर्देशन गर्छन् त्यो हेर्न बाँकी छ। साथीहरू, तपाईँ नेपालीहरू हुनुहुन्छ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एउटै मात्र अनुरोध के गर्न चाहे भने यो लाइभलाई हरेक नेपाली समक्ष पुगाउनुहोस्। प्रत्यक्ष लाइभमा छु म, तपाईँहरू कै साथी हरिप्रसाद जोशी, तपाईँहरू यति बेला गतिशील न्युजलाई प्रत्यक्ष हेरिरहनु भएको छ।
के गर्नुपर्ने भने उसले चाहिँ इजाजत लिएर हाम्रो भूमिमा आयो र यत्रो सुरक्षा दिनुलाई,
अब यो इजाजत
इजाजत लिएर आयो र यत्रो सुरक्षा दिनुलाई गलत गरेपछि स्थानीयले आफै गर्छन्। सुरक्षाले सक्दैन भने सके पनि छैन। स्थानीयलाई सीमा रक्षाको जिम्मेवारी दिइदिने, हामीहरू आफै गर्छौँ। किन तपाईँहरूको चाहिँ यसलाई यत्रो सुरक्षा दिनु पर्यो? उनी के सोधेर आयो र हामीलाई? सोधेर आयो त होइन नि उसले।
सर, यो सिडिओ साहब आइरहेछन् कि नै? आउँदै हुनुहुन्छ? यहाँ लगभग अब यो स्काइभेटर वारीपट्टि आएको 13 मिनट जति भइसकेको छ। सिडिओ साहब, डिएसपी साहब लगायतले पनि यसलाई हेरिरहनु भएको थियो होला है। अहिले आफैले आएर पनि यहाँनिर यसको बारेमा जानकारीहरू सेयर गर्न सक्नुहुन्छ, तर के गर्नुहुन्छ, आउँदै हुनुहुन्छ भन्ने कुरा गरिरहनु भएको छ। आउनुहुन्छ या आउनुहुन्न त्यो चाहिँ हेर्न बाँकी छ है। म तपाईँहरू माझ यो लाइभमा छु, प्रत्यक्ष लाइभमा छु र मैले तपाईँहरूलाई देखाइरहेको छु यो नेपालको भूमिमा आएर स्काइभेटर है, उसले चाहिँ आफ्नो ज्यादती देखाइरहेको छ, आफ्नो दम्भ घमण्ड देखाइरहेको छ। यो बेला केपी ओलीको सरकार छ। केपी ओली भनेको राष्ट्रवादी नेता हुन् भनेर कहलिन्छन्। उहाँले चुच्चे नक्सा पनि सार्वजनिक गर्नुभएको हो, तर आफ्नै अधीनमा रहेको आफ्नै दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा त सुरक्षित छैन भने उहाँले चुच्चे नक्साको के सुरक्षा गर्छन् भन्ने आम प्रश्न हो र म पनि प्रश्न गर्न चाहन्छु। तपाईँहरू सबैजनाले यो भिडियोलाई सबै नेपाली माझ पुगाउनुको लागि मैले अनुरोध गरेँ है। साथीहरू, यो यति बेला इन्डियाको स्काइभेटर नेपालमा आएर यसरी चाहिँ अहिले सुरक्षाले मतलब पक्राउ गर्नुभएको छ, अपरेटरलाई सोधपुछ गरिरहनु भएको छ। यकिन के हो, कसरी आएको हो, अनुमति लिनुभएको थियो अर्थात् थिएन भन्ने कुरा पनि अब सिडिओ साहबसँग कुराकानी गर्नलाई हुन्थ्यो। सिडिओ साहब यही नजिकै हुनुहुन्छ, जहाँसम्म सिडिओ साहब, डिएसपी साहबहरू उनीहरू आउनु भएको छैन है। र अब के गर्छन्, मैले चाहिँ सोध्न सोध्छु, 1000 जनाले तपाईँले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ। यो एकदमै मैले अरू केही पनि होइन र नेपालले आफ्नो भूमिमा बाँध बाँध्न खोज्दा इन्डियाले रोक्ने अनि इन्डियाले चाहिँ यसरी वारिपट्टि नेपालमै आएर ज्यादती गर्ने, दादागिरी गर्ने, यो कतिसम्मको चाहिँ न्यायोचित हो त? तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला साथीहरू। म यो यसको के हुन्छ छिनोफानो तबसम्म लाइभमै बस्नेछु है। 15 मिनट जति भइसक्यो र अब ओ सरजी, हेलो सर, यहाँ बोल्नु पाउने वाला को छन् सर? एको बारेमा के? एको बारेमा बोल्नु पाउने कुन भयो?
एटिएफ
ना को बोल्नु पाउने मणा?
बोलेको एटिएफ।
ना उनले उनमाला कुन बोल्नु पाउने?
सिनियरको छ
को भयो? को वाला? को?
सिनियर आएको छन्। ए
कहाँ कुन?
स्टार तिमी स्टार होला बोल्नु त्यो होला।
ए सर एकै मिनट है, मैले यसको बारेमा थोरै है के सर, यो जुन इन्डियाको स्काइभेटर नेपालपट्टि आएको छ यसको के हो त खासमा?
हामी सुन्नुहोस्, हामी यो अहिले यो सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा हामी शिविर सञ्चालन गर्दैछौँ बोर्डर इलाकाको सीमावासी सशस्त्र।
हजुर हजुर।
त्यसै क्रममा चाहिँ हामीलाई चाहिँ यहाँ यो स्केभेटर यता हाम्रो सिमानामा आएको भन्ने हामीलाई चाहिँ यहाँ सूचना जारी भएर चाहिँ हामी यहाँ आएको हौँ। यस विषयमा थप अनुसन्धान चाहिँ हुँदैछ, पछि हजुरसँग समन्वय गर्नु चाहिँ।
ओके ओके दर्शकवृन्द, अब नेपालको चाहिँ सिस्टमलाई पनि हामीले फलो गर्नुपर्छ है। अब सरहरूले कतिपयले बोल्न पाउँदैनन्, माथिबाटै बोल्ने हुन्, तर उनीहरू पनि नजिकै छन् जस्तो मलाई लागिरहेको छ। यहाँ मतलब आउनु भएको छैन। आएपछि म यहाँ सशस्त्रको एसपी साहब, डिएसपी साहब है जनपदको, अनि सिडिओ साहब, तिनीहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्ने नै छु। र यहाँ अवस्था यो किन आयो, नेपालपट्टि किन आयो र नेपालले अब के गर्छ यसको बारेमा चाहिँ हेर्न बाँकी छ। मलाई पनि थाहा छैन। म बाटो हिँड्दै गर्दा यो देखेको हो, देख्दाखेरि म यहाँ आएको हो, यहाँ पुगेको हो र मैले तपाईँहरूलाई यहाँको दृश्य सेयर गरिरहेको छु। तपाईँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। यो ज्यादती हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्। पारिपट्टि के अरे इन्डिया हो, वारिपट्टि नेपाल हो। नेपालमा आएर इन्डियाको स्काइभेटर है, यिनीहरूले यति मात्र होइन, भर्खरै मात्र हामीले स्थानीयहरूबाट स्थानीयहरूको गुनासो पनि सुन्यौँ, गुनासो पनि देख्यौँ है। मतलब उहाँहरूले भन्नुभयो पारिपट्टिको ठेकेदारले के अरे गुलेले हानेर चाहिँ हात खुट्टामा चोट लागेको कुरा गरिरहनु भएको छ। यो राज्य नभएको जस्तो होइन र मित्रहरू, राज्य नभएको जस्तो अवस्था होइन र। र मैले यसको बारेमा तपाईँहरूलाई यकिन जानकारी दिने प्रयास पक्कै पनि गर्नेछु। सिडिओ साहब यहाँ यो सिडिओ साहबको अनुमतिमा यो आएको रहेछ, अर्थात् यहाँ सरकारसँग समन्वय गरेर यहाँ आएको रहेछ या रहेनछ, त्यो कुरा चाहिँ हामीले हेर्न बाँकी छ। र यद्यपि उनीहरू आउन् नआउन्, यकिन के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी देखाइरहनेछौँ। लाइभ छोड्ने छैन जबसम्म यसको वास्तविकता हामीहरूले थाहा पाउँदैनौँ। यो नेपालले बोलाएर आएको हो, अर्थात् त्यत्तिकै चाहिँ उनीहरू दादागिरी गरेर यहाँ आएका हुन्। यसको बारेमा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछु।